नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 जेठ महिनाको 26 गते शुक्रबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। हाम्रा नेताहरू माथिको आक्रमण अब सहँदैनौ, सरकारले जवाफ नदिए सदन चल्न दिँदैनौ भन्दै एमालेको चेतावनी। मुकुन्द नेउपाने सहित एमालेका मनोनित 13 केन्द्रीय सदस्यले लिए शपथ। लुम्बिनी केबल कार सञ्चालनमा प्रधानमन्त्री प्रचण्डले गरे उद्घाटन। भैँसी राँगाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौ, रवि लामिछानेको भनाई। नागरिकता नपाउनुको पीडा मलाई पनि राम्रोसँग थाहा छ भन्दै नागरिकता विधेयक प्रति रवि लामिछानेको भनाई। सीके राउतलाई नै सरकारमा सहभागी गराउने तयारी। विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्छ, अध्यक्ष लिङ्देनको तर्क। नेपालले पनि आफ्नो सांस्कृतिक नक्सा जारी गर्नुपर्छ, गगन थापाको भनाई। उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब किन्दै आँसु आउँछ, रघुजी पन्तको टिप्पणी। हाम्रा जनप्रतिनिधिको मोबिल खनाएर हत्या प्रयास भयो, ओलीको तर्क। बालेनले राखे कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। सहकारी पीडितको काठमाडौँमा विरोध प्रदर्शन। सरकारले लगायो असार 1 देखि भदौ मसान्तसम्म सडक खन्न प्रतिबन्ध। आगामी 4 दिनसम्म लुको सम्भावना, घरभित्र बस्न महाशाखाको आग्रह। गर्मीसँगै बागमतीको दुर्गन्ध बढ्यो, नदी आसपासका बासिन्दालाई शास्ति। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमाले आजबाट सदन अवरोध गर्ने चेतावनी दिएको छ। कोशी प्रदेशका पहिचानवादीले एमाले नेता कार्यकर्तामाथि आक्रमण भएको भन्दै एमाले सदन चल्न नदिने चेतावनी दिएको हो। एमालेका प्रमुख सचेतक पदम गिरीले प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका नेता कार्यकर्तालाई लक्षित गर्दै हाम्रो शान्तिपूर्ण कार्यक्रममा ढुङ्गामुढा गर्ने र आतंकित गर्ने काम सरकारमै रहेका सत्तारूढ पार्टीका कार्यकर्ताबाट भइरहेको छ। हाम्रो पार्टीको अध्यक्ष माथि पनि घटना भएको थियो। हामीले सदनमा जानकारी गराएका थियौं। आज पनि कोशी प्रदेशको हाम्रो संसदीय दलको उपनेता राम राणामाथि घेराबन्दी गरेर मोबिल छर्केर आगो लगाउने प्रयास भयो। इलाममा प्रदेश प्रमुखका सभामुख सिर्जना दनुवारमाथि पनि ढुङ्गामुढा भएको छ। सत्ता पक्षकै व्यक्तिहरूको संलग्नतामा आतंक सिर्जना गर्ने काम भइरहेको आरोप लगाए। एमाले नेतामाथि भएको घटना निर्दलीय रहेको जिकिर गर्दै अब सहन नसक्ने बताउनु भएको छ। हामीमाथि निरन्तर यो प्रकारले हमला हुन्छ भने हामी प्रतिवाद गर्छौं। आक्रमणमा को को थिए भन्ने सरकारले सदनलाई जानकारी गराओस्, नत्र हामी आजबाट सदन चल्न नदिने चेतावनी दिनुभएको छ। नेकपा एमाले मनोनित गरेको 13 जना केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले शपथ गराउनु भएको हो। गत शुक्रबार बसेको केन्द्रीय सचिवालयको बैठकले एकीकृत समाजवादीबाट एमालेमा फर्किएका मुकुन्द नेउपाने सहित 13 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। हिजो अध्यक्ष ओलीले नेता नेउपाने सहित प्रेमबहादुर सिंह, भगवत विश्रासी, चूडामणि जंगली, हेमराज राई, डम्बर विष्ट, अजय गुप्ता, एकवाल मिया, गणेश खनाल, प्रेम तामाङ, एमबहादुर परियार, सुरेन्द्र मानन्धर, उमाशंकर अरगियालाई शपथ गराउनु भएको हो। कार्यक्रममा अध्यक्ष ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल लगायतका नेताहरू सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइएमई समूहको लगानीमा निर्मित लुम्बिनी केबल कारको उद्घाटन गर्नुभएको छ। उहाँले बुटोलको गोलपार्क बमघाटमा रहेको बटम स्टेशनमा ताम्रापत्र अनावरण गरी केबल कारको औपचारिक थालनी गर्नुभएको हो। बुटोल उपमहानगरपालिका 3 गोलपार्क बमघाटदेखि पाल्पाको तिनौ नगरपालिका 3 बसन्तपुरसम्म करिब 3 किलोमिटरको दूरीमा सो केबुल कार लुम्बिनी प्रदेशकै पहिलो केबुल कार रहेको छ। लुम्बिनी केबल कारबाट पुग्न सकिने पाल्पाको बसन्तपुर कामाख्या देवी मन्दिर सहित भगवती मन्दिर, गणेश मन्दिर, कैलाश पर्वत, बरपिपल, ढुङ्गेधारा पोखरी आदि संरचनाले भरिपूर्ण एउटा धार्मिक तथा उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूले केही दिन यता बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा बैठकमा रागा र भैँसी विषयमा गफ गरेर 5 वर्ष बिताएकोमा गोबर बाहेक केही पाउन नसकिने बताउनु भएको छ। उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको बताउनु भएको छ। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताउनु भएको छ। उहाँले आफ्ना दलबाट भएको कमी कमजोरी प्रति आत्मआलोचना गर्नुभएको हो। आफूहरू नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका बताउँदै उहाँले हिजो बजेटमा कुराकानी गरिरहँदा राष्ट्रका महत्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा सदनबाट राम्रो सन्देश नगएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाव्य जबरजस्ती निर्माण गरेको निमुखा नागरिकलाई गुमराहमा राख्न खोजेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राजनीतिसँग कुनै सरोकार र भोट ब्याङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारका समस्या, मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेस जनताको पक्षमा आफू उभिएको संसार साक्षी रहेको टिप्पणी गर्नुभएको छ। उहाँले मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाका सन्तानको अधिकार मेरो र तपाईँको अधिकार जति सुनिश्चित छ त्यो हुनुपर्ने बताउनु भएको छ। उहाँले वैवाहिक अङ्गीकृतका विषयमा विधेयक मौन रहेको हुनाले यसमा छलफल चलाउन खोजिएको बताउनु भएको छ। उहाँले एकल आमाको नामबाट नागरिकता दिँदा बुबा पत्ता नलागेको सो घोषणा गर्नुपर्ने विषयमा अपमानजनक होइन भन्दै प्रश्न गर्नुभएको छ। जनमत पार्टी फेरि सरकारमा जाने भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सरकारमा सहभागी हुने तयारी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराउनु भएको थियो। त्यसपछि दाहालले अध्यक्ष राउत स्वयंलाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। राउतले भने पार्टीमा छलफल गरिसकेको र पोर्टफोलियोको विषय पनि आफ्नो लागि महत्वपूर्ण हुने भन्दै वचन दिइसक्नु भएको छैन, तर सरकारमा सहभागी हुने विषयमा भने जनमत तयार भएर बसेको उहाँले बताउनु भएको छ। हाम्रो पार्टी सरकारमा सहभागी हुने विषयमा त फरक मत छैन, एक मतले विगतमा गरेका निर्णय नै अझै पनि कायम छ। जनमत पार्टीका प्रवक्ता इन्जिनियर हरेन्द्र चौधरीले जानकारी दिनुभएको छ। हरेन्द्र चौधरीले हामीले विगतमा दिएको समर्थन फिर्ता नलिएको बताउनु भएको छ। उहाँले सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्रीसँग कुराकानी भइरहेको बताउनु भएको छ, तर अध्यक्ष नै सरकारमा सहभागी हुने भन्ने टुङ्गो भने लागि नसकेको उहाँको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले विद्युतीय सवारी साधन भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्देनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष लिङ्देनले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्त हुन नसक्ने बताउनु भएको छ। बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको उहाँले टिप्पणी गर्नुभएको छ। करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको उहाँले बताउनु भएको छ। मल कारखाना खोल्ने, हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतदेखिका प्रधानमन्त्रीहरूले खालि भारतलाई नदी नाला बेच्ने मात्रै ध्यान दिएको उहाँले बताउनु भएको छ। अध्यक्ष लिङ्देनले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको प्रश्न पार्नु भएको छ। तर विदेशीले नागरिकता लिएको विषयमा भने छानबिन हुनुपर्ने उहाँको भनाइ रहेको छ। कपास विकास समिति र दुग्ध विकास बोर्ड खारेजीको निर्णयप्रति उहाँले विरोध जनाउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरेर आफ्नो हक खोज्नुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै थापाले नेपाली भूमि दिएर भारतको बाटो प्रयोग गर्ने विषयमा नेपालले असहमति जनाउनु पर्ने बताउनु भएको छ। भारतले आफ्नो सांस्कृतिक नक्सा जारी गर्छ भने नेपालले पनि आफ्नो सांस्कृतिक र भौगोलिक नक्सा जारी गर्नुपर्छ उहाँले बताउनु भएको छ। उहाँले यसमा भारतले कुनै चासो दिँदैन होला। फरक प्रसंग महामन्त्री थापाले अब पार्टी सभापतिको बाटो हेरेर नबस्ने बताउनु भएको छ। सभापतिको एकल अधिकार बाहेकका कुनै पनि काम अब बाँकी नराखी अगाडि बढाउने उहाँले बताउनु भएको छ। कति काम पार्टीको सभापतिले मात्रै गर्न पाउने व्यवस्था छ। केन्द्रीय कमिटिको बैठक सभापतिले मात्रै बोलाउनु पाउनुहुन्छ। मैले बोलाएँ भने पार्टी अप्ठ्यारोमा पर्छ, तर लामो समयदेखि बैठक बसेको छैन। हामीले सभापतिलाई बैठक बोलाउनुहोस् भनेर दबाब दिनुपर्छ उहाँले भन्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले अहिलेको बजेटले निराशा ल्याएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्ने क्रममा बोल्दै उहाँले यो बजेट निराशा ल्याएको भन्दै व्यङ्ग्य गर्नुभएको छ। उहाँले अहिले प्याज किन्न नसकेर आँसु आउने बताउनु भएको छ। बजेट आएपछि त आशा उत्साह आउनुपर्ने हो नि। प्रत्येक दिन प्रत्येक मान्छेले, उद्योगपतिले के भन्छन्, व्यापारीले के भन्छन्, अर्थमन्त्रीले के भन्छन् भनेर पढिरहेको छु। सबैजना भन्छन् यो बजेटले निराशा ल्याएको उहाँले भन्नुभयो। हुँदाहुँदै तोरीको तेल, आलु र प्याजको भाउ पनि बढायो। उहिले उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब केही दिनपछि प्याज किन्दै आँसु आउँछ। खाद्यान्नमा छुट नहुने भएकाले मुलुकमा चरम निराशा भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा पहिचानवादीका नाममा सत्ता संरक्षित केही गुण्डाहरूले आतंक मचाइरहेको भन्दै एमाले तयारीका साथ जवाफ दिने चेतावनी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पहिचानवादीका नाममा एमाले सांसद र जनप्रतिनिधिहरूको हत्या प्रयास भएको भन्दै अब एमाले आफैले तयारीका साथ दनक दिनुपर्ने बताउनु भएको छ। 5-7 जना गुण्डाहरू छन्, मोटरसाइकल चढेर जता पनि जान्छन् र आक्रमण गर्छन्। उनीहरूलाई सत्ताको संरक्षण छ। आज हाम्रो नेता राम राणालाई इलाममा मोबिल छर्केर आगो लगाउने प्रयास गरे। उपसभामुख सिर्जना दनुवार र गाईघाटकी उपमेयरको हत्या प्रयास भएको छ। प्रचण्ड पथका यी गुण्डाहरूलाई एमाले तरिकाका साथ दनक दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। शाह भारत भ्रमणमै रहेका बेला सचिवालयलाई आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न निर्देशन गर्नुभएको थियो। तर शाहको सचिवालयले यसलाई सांस्कृतिक नक्सा भनेको छ। हामीले ग्रेटर नेपालको नक्सा हिजैदेखि राखेका हौं, सचिवालयका एक सदस्यले भन्नुभएको छ। भारतले हाम्रो सदन भवनमा सांस्कृतिक नक्सा भन्दै नेपाली भूभाग समेटेको नक्सा राखेपछि यो तरंग सिर्जना गरेको छ। पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा सहितको भूभाग ग्रेटर नेपालभित्र राखिएको छ। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनु पर्ने माग राख्दै उनीहरूले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीहरूले आफूले बचत गरेको रकम सहकारीहरूले अविलम्ब फिर्ता गर्नुपर्ने माग गरेका छन्। उनीहरूले सहकारी र सहकारी विरुद्ध चर्का नारा समेत लगाएका छन्। आफ्नो बचत रकम फिर्ताको लागि स्थानीय तहदेखि केन्द्र सरकारसम्म याचना गर्दा पनि केही कैदबाट सुनवाई र सहयोग नपाएकोले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उहाँहरूको भनाइ रहेको छ। वर्षायामको समयमा सडक खनेमा कारवाही गरिने भएको छ। सडक विभाग अन्तर्गतको संघीय सडक सुपरिवेक्षक तथा अनुगमन कार्यालयले वर्षायाममा सडक खन्न स्वीकृति नदिने बारे सार्वजनिक सूचना जारी गर्दै जबरजस्ती गरेमा कारवाही गर्ने जनाएको हो। जारी सूचना अनुसार आगामी असार 1 देखि भदौ मसान्तसम्म सडकमा खन्न पाइने छैन। असार 1 गतेदेखि भदौको मसान्तसम्मको अवधिमा संघीय सडक सुपरिवेक्षक तथा अनुगमन कार्यालय काठमाडौँ र सडक डिभिजनहरू मातहतका कुनै पनि सडक खन्ने स्वीकृति नदिने विभागले जनाएको छ। वर्षायाममा धारा, ढल, बिजुली, टेलिफोन आदि प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र सडक पनि थप बिग्रदै जाने भएकाले यही 2080 साल असार 1 गतेदेखि 2080 साल भाद्र मसान्तसम्म यस कार्यालय अन्तर्गत सडक मातहत रहेका कुनै पनि सडक खन्न स्वीकृति नदिने जारी सूचनामा भनिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा आगामी 4 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले सोबाट बच्नका लागि सतर्कता अपनाउन अनुरोध गरेको छ। देशभरिको तापक्रमको अवस्था तथा विश्लेषण अनुसार तराईका धेरैजसो भूभागमा तापक्रम क्रमिक रूपमा बढ्ने देखिन्छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकामा समेत तापक्रमको क्रमिक वृद्धि भइरहेको र देशको तराई भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। हालको तल्लो तथा उपल्लो वायुमण्डलको अध्ययन तथा विश्लेषण अनुसार नेपालमा यस वर्षको मनसुनको आगमन हुन अझै केही दिन लाग्ने देखिन्छ। साथै पहाडी भूभागका उपत्यका तथा खोजमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकाले महाशाखाबाट जारी हुने सूचना तथा पूर्वानुमानमा अद्यावधिक रहन समेत अनुरोध गरिएको छ। बागद्वारबाट उद्गम भएर काठमाडौँको किनारामा बग्ने बागमती नदीमा दुर्गन्ध बढ्न थालेको छ। गर्मी सुरु भएसँगै बागमतीको दुर्गन्ध धेरैले महसुस गरे पनि दुर्गन्ध न्यूनीकरण गर्नेतर्फ कसैको चासो र चिन्ता नभएको स्थानीयले बताएका छन्। दुर्गन्धका कारण बागमती किनारमा बस्न समस्या हुने गरेको छ। टेकु र कुलेश्वरको बीचमा विष्णुमती नदी र बागमती नदीको दोभान छ। दुवै नदी मिसाएर बग्दा सानेपा र बल्खु आसपासका बस्ती बढी प्रभावित छन्। बागमती नदी अन्तर्गतका अन्य पुल तथा बागमती करिडोरमा पैदल यात्री गर्न नाकमुख थुनेर हिँड्छन्। कुलेश्वरमा रहेको फलफुल बजार र बल्खु पुलको छेउमा रहेको तरकारी बजारमा दुर्गन्ध अत्याधिक बढेको यहाँका स्थानीयले बताउँछन्। थापाथली र कुलेश्वरको सुकुम्बासी बस्तीमा वर्षायातको समयमा बागमती नदी बस्ती भित्रै पस्ने उनीहरूको भनाइ रहेको छ। नदीबाट निस्किने दुर्गन्धका कारण नदी आसपासका बासिन्दालाई सास्ती भइरहेको छ। बागमतीबाट निस्किने दुर्गन्धको असर कति छ भन्ने कुरा हामीलाई थाहा छ, बागमतीमा ढल मिसाउनेलाई थाहा छैन, यसो भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।